समयमै अधिवेशन गर्न नसकिने हो, नियमित अधिवेशन गर्न नसकिने हो भने पनि देशैभरि करिब 55%
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
महाधिवेशन प्रतिनिधिको हस्ताक्षर त्यहाँ चाहिँ दर्ता भइसकेको छ। यो पुस मसान्तभित्रै विशेष महाधिवेशन गरेर भए पनि आगामी फागुनमा हुन गइरहेको आम निर्वाचन अगावै नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने कुराहरू आज प्रत्येक जिल्ला जिल्लाबाट महाधिवेशन प्रतिनिधि जिल्ला सभापति लगायत हामी सबैले हस्ताक्षर गरेर त्यहाँ बुझाएका छौँ। त्यसैले हामीले हाम्रो केन्द्रीय कार्य समितिमा एक मतका साथ हामी यो महिला भेलाबाट उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यो केन्द्रीय कार्य समितिको बैठक सिद्धिए लगत्तै यही मङ्सिरभित्र हाम्रो महामन्त्रीज्यूले पेश गर्नुभएको कार्यतालिका अनुसार नियमित महाधिवेशन होस्, हामी सबैको यही आग्रह गर्न चाहन्छु। यदि नियमित अधिवेशन गर्न सकिने अवस्था छैन भने पार्टीको विधानमा व्यवस्था भए अनुसार यो वर्तमान परिवेशलाई बुझेर विशेष महाधिवेशन मार्फत भए पनि यो नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने यो आम महिलाहरूको भेलाले जोरदार माग गर्न चाहन्छौँ।
सत्तामा बस्यो, हाम्रै यही नेतृत्वले सत्ता चलायो। त्यो सत्ता चलाउँदै गर्दा पार्टीका कार्यकर्ता र आम जनताहरूको समस्यालाई सम्बोधन गर्न नसकेका कारणले पनि जेनजीको नाममा यो आन्दोलन भयो। त्यही कारणले अबको यो जुन फागुन 21 गते आम चुनाव, संसदीय चुनावको घोषणा गरेको छ, घोषणा भएको छ, त्यो चुनावमा जानुभन्दा पहिला यही नेतृत्वले, यही नेपाली काङ्ग्रेसको यही नेतृत्वले गयो भने पार्टी अझ सङ्कटमा पर्ने अवस्था आएका कारणले यो नेतृत्व चेन्ज गर्नका लागि हामीले विशेष महाधिवेशनको माग राखेर 55% हामीले चाहिँ हस्ताक्षर सङ्कलन, लिखित रूपमा हस्ताक्षर सङ्कलन गरेर पार्टीमा दर्ज गरेका छौँ।
हामीले कहाँ के गल्ती गर्यौँ भनेर आज